नमस्कार, यहाँलाई शिलापत्रमा हार्दिक स्वागत छ। म विकास केसिङ। आज हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 को यो बुद्धनगरको केएसबी निर्वाचन स्थलमा आइपुगेका छौँ।
Extreme Energy Drink.
हामीसँग कुरा गर्नका लागि स्वतन्त्र उम्मेदवार हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 1 का लागि कमल कोइराला। हामीसँग उहाँसँग छोटो कुराकानी गर्छौँ। पहिला सुरुमा यहाँलाई शिलापत्रमा स्वागत छ सर।
धन्यवाद।
आज फागुन 21 गते निर्वाचन भइरहेको छ। मतदाताले चाहिँ मत पेटिकामा आफ्नो मत जाहेर गरिरहेको छ। यो अवस्थामा चाहिँ कस्तो महसुस गरिरहनु भएको छ?
म एकदम प्रफुल्लित छु। कुन मानेमा भनेदेखि मैले जीवनको पहिलो मतदान गरेँ, त्यो आफ्नै लागि सबैभन्दा पहिला, र त्यो मैले परिवर्तनको लागि गरेको छु। त्यो हदसम्म म एकदमै खुसी छु। र सँगसँगै जुन हिसाबले मैले सम्पूर्ण मतदान केन्द्रहरू भ्रमण गरिरहँदाखेरि उत्साहजनक नै पाएको छु। मतदाताहरूले राम्रै उपस्थितिमा एकदम सौहार्द वातावरणमा आएर उल्लासमय रूपमा चाहिँ मतदान गरिरहनु भएको छ। त्यो हेर्दाखेरि जस एक किसिमले परिवर्तनको संवाहक बन्न सक्छ कि काठमाडौँ क्षेत्र नम्बर 1 भन्ने चाहिँ मैले देखिरहेको छु।
यो चाहिँ तपाईँ स्वयंले पनि भनिहाल्नुभयो, पहिलोचोटि आफ्नो लागि र मतदान गर्दै हुनुहुन्छ होइन, आफ्नो मत खसाल्दै हुनुहुन्छ र तपाईँ उम्मेदवार पनि हुनुहुन्छ। यो क्रममा चाहिँ मतदाताबाट कस्तो रेस्पोन्स पाउनुभयो होइन, तपाईँलाई सहज भइरहेको छ कि अथवा कस्तो किसिमको रेस्पोन्स पाइरहनु भएको छ, अलिकति यसको बारेमा थोरै खुलाइदिनुहोस् न।
यस्तो हुन्छ, यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि मतदाताले काठमाडौँ क्षेत्र नम्बर 1 चाहिँ अलिकति टफ किन छ भने म भोट माग्न प्रत्येक घरमा पुगेको व्यक्ति, तर मैले मतदाताज्यूहरूलाई पूर्ण रूपमा भेट्न पाएको छैन। किन पाएको छैन भने घरमा त म पुगेको छु, तर अधिकांश मतदाताज्यूहरू, कतिपय मतदाताज्यूहरू त्यही घरमा नबस्ने, बाहिर बस्ने र कतिपय भेटिएका मान्छेहरू चाहिँ बालमा बस्ने व्यक्तिहरू हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि हामीले जुन एफोर्ट लगाएको छौँ त्यो रियल मतदातासम्म अलिकति नपुगेको हो कि, त्यो अभाव भएको हो कि एकातिरबाट महसुस भएको छ भने अर्कोतिरबाट चाहिँ मिडियाले थोरै त्यो फेस भ्यालु भएका व्यक्तिहरूलाई मात्रै अथवा त्यो पार्टीलाई, दललाई मात्रै प्रोजेक्सन गरिदिँदाखेरि हामी आम उम्मेदवार जुन एउटा आत्मविश्वास लिएर योग्यता, क्षमता, विज्ञता र विशेषज्ञता लिएर मैदानमा उभिएका छौँ, यी हामी उम्मेदवारहरू चाहिँ अलिकति पछाडि परेका छौँ। जसले गर्दाखेरि मतदाताहरूले हामी पनि छौँ भन्ने थाहा पाउनु भएको छ। त्यो हदसम्म चाहिँ अलिकति गुनासो छ। तथापि मैले मेरो मतदाताज्यूहरूलाई जुन हिसाबले भेटेर बुझाउन पाएको छु, जतिलाई भेटेर बुझाउन पाएको छु र जतिजनाले मलाई चाहिँ मत दिनुहुनेछ त्यो हदसम्म म विजेता नै छु, म खुसी छु त्यसमा।
अब यसको मत परिणाम त अब भोलिदेखि गणना होला, आजदेखि गणना होला, बेलुकादेखि होइन, तपाईँको पक्षमा आउला अथवा अरू कोही विजेता होला, कस्तो देख्नुहुन्छ मत परिणामको तपाईँको प्रोजेक्सन कस्तो छ?
मत परिणाम अहिले अलिकति साइलेन्ट म्यानरमा चलिरहेको छ। तपाईँले हेर्नुभयो भने विगतमा जस्तो ठ्याक्कै हुन्छ नि, जस्तो घर घरमा झन्डा झुन्ड्याउने अथवा आमसभा कोणसभा एकदम बृहत किसिमको, अथवा व्यक्तिहरू खुलेर चाहिँ म यो पार्टीको यो दलको भनेर आउने, यो खासै देखिएको छैन। काठमाडौँ क्षेत्र नम्बर 1 को हकमा हेर्ने हो भने जुनसुकै पार्टीमा हेर्नुहोस्, केही सीमित व्यक्तिभन्दा बाहेक जुनसुकै दलको चाहिँ घर दैलोमा व्यक्तिहरू, स्थानीय व्यक्तिहरू कमै मात्र देखिएको अवस्था छ, केही हद केही बाहेक है। र त्यसरी भइराख्दाखेरि यो जता पनि स्विङ हुन सक्ने, एक त तरलता बढी मात्रामा भएको क्षेत्रको रूपमा चिनिन्छ काठमाडौँ क्षेत्र नम्बर 1, त्यसमाथि यो अहिलेको यो चुनावमा चाहिँ अलि बढी नै तरलता हुने सम्भावना पनि देखिन्छ। तर त्यो तरलताले कस्तो खाले परिणाम दिन्छ, त्यो तरलता कतापट्टि जान्छ, ट्रेडिसनलतिर जान्छ या चाहिँ नयाँतिर जान्छ या अझै स्वतन्त्रतिर जान्छ भन्ने कुरा अहिले ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ छैन।
ओके, अब मत परिणाम त आइहाल्छ। तपाईँले जित्नुभयो भने त तपाईँ पार्लियामेन्टमा जानुहोला होइन, तपाईँले फेरि विधायिकाको भूमिका निर्वाह गर्नुहोला, कानुन बनाउनु होला देशको लागि। यदि पराजय बेहोर्नु भयो भने चाहिँ राजनीतिबाट अलग भएर आफ्नो पेसामा जानुहुन्छ कि अथवा राजनीतिमा बसेर प्रतिपक्षको भूमिका निर्वाह गरेर चाहिँ घचघचाउने यहाँको उम्मेदवार, अब जो विजय हुनुहुन्छ उहाँलाई चाहिँ घचघचाएर अझ यो क्षेत्रको लागि हित गर्नका लागि होइन, काठमाडौँ क्षेत्र नम्बर 1 का बासिन्दाहरूको लागि, मतदाताको लागि हितको लागि काम गर्नुहुन्छ, के छ तपाईँको?
होइन, म पराजित त हुँदै हुँदैन नि।
म प्रष्ट छु, किनभने एक भोट पनि मेरो लागि जित हो। मलाई कसै कोही एकजनाले मात्रै भोट दिनुहुन्छ भने पनि उहाँहरूको त म विजेता हो। त्यसैले सङ्ख्याको पछाडि नलागौँ। र तपाईँले जुन प्रतिपक्षको कुरा गर्नुभयो अथवा तपाईँले जुन हिसाबको एउटा कामको कुरा गर्नुभयो, हिजोको दिनमा पनि मैले ती कामहरू गरिरहेको थिएँ, ती कामहरूलाई म निरन्तरता दिनेछु। किनकि म स्थायी रूपमा प्रतिपक्ष हुँ। हेर्नुहोस्, म एउटा कानुनको विद्यार्थी, कानुनको चाहिँ थोर बहुत विज्ञता बोकेको व्यक्ति, म स्थायी रूपमा प्रतिपक्ष हुँ। त्यसैले मैले यो निर्वाचनमा होमिरहँदा मैले मेरो मतदाताज्यूहरूलाई आम सञ्चार माध्यमदेखि लिएर सबैतिरबाट भनेको थिएँ कि म भोलिको दिनमा कुनै मन्त्री बन्नको लागि म यो चुनाव लडिरहेको छैन, म एउटा विधायिका बन्छु र विधायिका बनिरहँदाखेरि म सबैभन्दा स्ट्रङ प्रतिपक्षको रूपमा रहनेछु। किन जबसम्म म राइटली क्रिटिकल एनालिसिस गरेर क्रिटिसिजम गर्न सक्दिनँ तबसम्म वास्तविक निचोड निस्किँदैन। त्यो म्यानरमा म हिजोको दिनमा अदालतमा लडाइँ लडिरहेको थिएँ भने अहिले म चुनावमा होमिएर भोलि सदनमा जाँदा त्यो हिसाबमा प्रतिपक्ष रहने भएँ सदनभित्रको, भने सदन बाहिरको प्रतिपक्ष चाहिँ जस्ताको त्यस्तै म रहनेछु। मैले प्रतिपक्षको रूपमा रहेर काम गर्ने नै छु, म रहन्छु।
राजनीतिमै रहनुहुन्छ
किनभने मैले पढेको राजनीति शास्त्र, मैले पढेको कानुन शास्त्र, मैले पढेको समाजशास्त्र, यी तिनै मेरा शास्त्रहरू भनेको यसैको लागि हो क्या।
एक्लै?
म जिउँदो रहँदासम्म मैले उपभोग गरिनँ भने मसँग खरानी भएर जान्छ। त्यसैले म त्यो खरानी हुनुभन्दा अगाडि म एउटा स्ट्रङ प्रतिपक्षको रूपमा रहन्छु नै।
हस्, यहाँलाई जितको अग्रिम शुभकामना। यहाँले जित्नुहोला, जित्नुहोस् होइन, यो क्षेत्रको लागि राम्रो गर्नुहोस्, यो हाम्रो शुभकामना छ। हस्, धन्यवाद sir।
Thank you, thank you.